ल यसमा यहाँनिर एउटा ढोका दिएको छ, हेरौँ त। यो सेन्सरबाट खोल्ने र सेन्सरबाटै बन्द हुने अटोमेटिक खालको ढोका दिएको छ। यो अक्सर गरी कोरियाको सपिङ मलहरूमा भयो, कोरियन अब अफिसहरूमा भयो, रेस्टुरेन्टहरूमा, त्यसै गरी अक्सर गरी प्रत्येक भनौँ न अफिसियल घरहरूमा जस्तै होटेलहरू भए अनि अफिसहरू भए, मलहरू भए, अपार्टमेन्टहरू भए, यी सबैमा अक्सर गरी हामी चाहिँ कोरिया गएपछि देख्न मिल्छ। यहाँ पनि लगभग लगभग ठुल्ठुला अफिसहरूमा, ठुल्ठुला भनौँ न अपार्टमेन्टहरूमा यहाँ पनि हामी देख्न सक्छौँ। यो कस्तो भनेपछि मान्छे उभिए ठ्याक्कै त्यसो एउटा सर्फेसमा कभरेज एउटा PIR sensor भन्ने हुन्छ ढोकाको माथि, त्यो सेन्सरको कभरेज एरियामा उभिए पछाडि त्यो ढोका आफै खुल्ने हुन्छ। उभिए पछाडि अनि कुनै पनि चिज वस्तु भनौँ न, त्यो वस्तुलाई चाहिँ वस्तु त्यो त्यसको पहुँचमा गयो भने चाहिँ त्यसले सेन्सरले क्याच गर्छ र ढोका अटोमेटिक खुल्ने गर्छ। त्यस ढोकाको बारेमा चाहिँ हामी पढिरहेको छौँ आज। सम्भावित प्रश्न छ, किनभने चाहिँ अक्सर गरी कोरियामा प्रत्येक ठाउँमा यो ढोका देख्न मिल्छ। सानसानोदेखि लिएर ठुल्ठुलो ठाउँहरूमा, अफिसियल ठाउँहरूमा चाहिँ प्रायः हामी यो ढोका देख्न मिल्छ। यसको बारेमा चाहिँ हामी पढौँ। थोरै छ, सजिलो छ, एकदम सिम्पल जानकारीहरू छन्। केही शब्दहरू दुई चारवटा नयाँ मिनिङहरू होला नि, त्यो मिनिङहरू पनि हामी मजाले हेरौँला है त। ल ढिला नगरी हामी यसले के भनेको छ यहीसँग सम्बन्धित एउटा प्रश्न बनाइदिएको छु। प्रश्न एकदमै इम्पोर्टेन्ट खालको प्रश्न छ, योसँग रिलेटेड परीक्षामा आउने खालको प्रश्न मैले बनाइदिएको छु, हेर्नु होला है त। ल माथि लेखेको छ हाङ्गुक खनमुरेसन कोरियन बिल्डिङहरूमा चाहिँ सेन्सर छादङमुन, यो ढोकालाई चाहिँ सेन्सर छादङमुन भन्ने गर्छ है। सेन्सरद्वारा अटोमेटिक खुल्ने ढोका हो। सेन्सर भने सेन्सर भइहाल्यो, छादङमुन भन्छ भने चाहिँ अटोमेटिक खुल्ने खालको ढोका अथवा अटोमेटिक ढोका, स्वचालित ढोका भन्ने, स्वचालित ढोका। मानि सायुङथेन्दा धेरै प्रयोग गरिन्छ भन्छ, धेरै ठाउँमा प्रयोग हुन्छ। यी मुनोन यो ढोका चाहिँ सारामी खाक्काई खामेन, मान्छे चाहिँ यसको नजिक गयो भने, सारामी खाक्काई खामेन मान्छे नजिक गयो भने छादङरो आफै स्वचालित रूपमा अटोमेटिक रूपमा यल्लीगो, यल्लिदा भने खुल्नु भनेको है, खोलिनु, ओपनिङ हुनु भनेको यल्लिदा। यो यल्लिदा अनि यल्दा भन्ने छ। यल्लिदा भने चाहिँ आफै खुल्नु, यल्दा भने चाहिँ खोल्नु भनेको। यो पेसिभ भोइस हो, यो चाहिँ एक्टिभ भोइस। ल आफै खुल्छ। खाक्काई खामेन छादङरो यल्लीगो आफै खुल्ने हुन्छ। र अर्को छ इल्जङ सिगानी छिनामेन, केही समय त्यहाँ चाहिँ केही समय कट्यो भने, जस्तै 5 सेकेन्ड 10 सेकेन्ड यसो कट्यो भनेपछि आफै बन्द हुने हुन्छ। छादङरो थाथिमनिदा अटोमेटिक रूपमा बन्द हुने गर्छ। थाथिदा थात्ताबाट बनेको हो, थाथिदा भने चाहिँ बन्द हुनु भनेको। हेरौँ त कस्तो इम्पोर्टेन्ट शब्द छ। थाथिदा भने चाहिँ बन्द हुनु, थाथिदा बन्द हुनु, अनि थात्ता भने चाहिँ बन्द गर्नु भनेको। अब थाथिदा छ भनेपछि मुनि थाथिदा हुन्छ, यतापट्टि इ र गाको पार्टिकलको प्रयोग गर्नुपर्छ। परीक्षामा आउन सक्छ यो, अहिले चाहिँ मिचुल भएर आउन सक्छ। जस्तै अब मुनि थाथिदा ढोका बन्द गरिन्, बन्द हुनु भनेको ढोका बन्द हुनु, आफै बन्द हुनु। अनि अर्को छ मुन उल थात्ता, अब ढोका बन्द गर्नु, यो चाहिँ आफूले गर्नुभयो, भोलि परीक्षामा आउन सक्छ। यहाँ इ र गा पार्टिकल प्रयोग गर्न सक्छ। यस्तो अब खाली ठाउँमा आइदिन्छ भने चाहिँ यहाँ इ हुन्छ कि गा हुन्छ कि उन हुन्छ कि नुन हुन्छ कि उल हुन्छ कि रुल हुन्छ भन्ने। यो थात्ता भने छाथौँसा हो नि त, आफूले गर्ने काम हो। आफूले बन्द गर्ने भने चाहिँ यहाँ चाहिँ उल पार्टिकल लगाउने। उल अथवा रुल भने चाहिँ आफूले गर्ने क्रिया भयो, क्रियाको जुन क्रिया गरिन्छ त्योभन्दा अगाडिपट्टिको कर्ममा लगाउने उल अथवा रुल। अनि इ र गा भन्छ आफै अटोमेटिक हुने क्रिया जो छ त्यसको कर्ममा चाहिँ हामीले इ र गाको प्रयोग गर्नुपर्छ। ल यत्तिकै छ सामान्य जानकारी, अगाडि बढ्दै गरौँ। त्यसको नजिक हामी गयौँ भने त्यो आफै खुल्ने हुन्छ र केही समय चाहिँ छिना खामेन भन्छ, केही समय पार गऱ्यो भने अथवा गुज्रियो भने, जस्तै 5 सेकेन्ड धेरै त हुँदैन, 5-10 सेकेन्डको कुरा हुन्छ, 5-10 सेकेन्डसम्म चाहिँ त्यो ढोका खुला रहने भयो, अनि त्यस पछाडि आफै बन्द हुन्छ। 10 सेकेन्ड करिबन राखेको हुन्छ। छुरो प्राय गरी सामुसिल भयो, त्यसै अपार्टमेन्ट, फ्याङमन, सुपर मार्केट, थुङ एस। यो सुपर मार्केट भनेपछि अब ठुल्ठुलो सुपर डिपार्टमेन्ट स्टोरहरू भयो, त्यसमा चाहिँ इत्यादिमा सायङथेमा प्रयोग हुन्छ र फेल्लिहाको सजिलैसँग अथवा सहज हुने गरी फेल्लिहाको सहज र आन्जन हाय, आन्जन हाम्य सजिलो हुँदै अथवा सहज हुँदै सुरक्षित हुँदै भनेको सहज र सुरक्षित हुँदै के को धागे सफा हुने गरी छुरी हाल्छु इसुम्दा त्यसमा चाहिँ आवत जावत गर्न सकिन्छ, त्यो ढोका प्रवेश अनि त्यो ढोकाबाट बाहिर जान सकिन्छ भन्छ। यो आन्जन हागे किन भन्यो, फेल्ली हागो किन भन्यो, अनि त्यसै गरी के को धागे किन भन्यो भन्छ। फेल्ली हाल्दा सजिलो हुनु, अब त्यसमा ढोका खोल्नै परेन भने त्यहाँ उभिने आफै खुल्छ।
ढोका तानिराख्नुपर्ने, धकेलिराख्नुपर्ने समस्या दूर भयो, स्लाइडिङ गर्नुपर्ने त्यो समस्या दूर भयो, आफै खुल्ने भयो। र अर्को चाहिँ अब आन्जन आयो भन्छ, सुरक्षित हुने भयो। आन्जन हात कसरी होला त? यो ढोका आफै खुल्ने आफै बन्द हुने, समयको चाहिँ उसले बचत गर्यो होइन, ढोका खोल्नुपर्ने समय, ढोका बन्द गर्नुपर्ने समयलाई बचत गर्यो। अनि कुनै बेला चाहिँ ढोका कस्तो हुन्छ भने चाहिँ धकेल्ने बेलामा चाहिँ कुनै धकेल्नु पर्ने त्यहाँ लेख्नु त लेख्या हुन्छ, पुल अथवा पुस भनेर लेख्या हुन्छ। हामी पुल भन्ने बेला चाहिँ पुस, त्यसमा चाहिँ पुस गरिदिन्छौँ अलिकति, त्यति बेला पनि समय बर्बाद हुने भयो। र अर्को कुरा चाहिँ अब के को धागे भन्ने कुरा गरेको छ। के को धागे भने सफा हुने गरी भन्छ, सफा हुन्छ त्यसले चाहिँ भनौँ, किनभने त्यो ढोकामा हातै लाउनु परेन हामीले, अनि चाहिँ अटोमेटिक सफा भइहाल्छ। ढोकामा हात लाएर बन्द गर्नुपर्ने, धकेल्नुपर्ने, खोल्नुपर्ने चाहिँ अब त्यो ह्यान्डलहरूमा चाहिँ कुनै अब भनौँ न फोहोर, कसैको फोहोर हात परेको हुन्छ, कसैको सफा हात परेको हुन्छ, अलिकति यो ह्यान्डलमा के हुन्छ त दाग धब्बो बसेको हुन्छ र हात फोहोर हुने हुन्छ, जम्सहरू आउन सक्ने सम्भावना हुन्छ। अनि यसमा चाहिँ अब धकेल्नै परेन, त्यहाँ उभिने हो, आफै खुल्छ भने चाहिँ एउटा सफा, त्यही भएर चाहिँ त्यसले सफाको पक्षलाई जोड गरेको छ। सेन्सरको कुरा गर्दाखेरि चाहिँ पिआइआर भन्छ, पासिभ इन्फ्रारेड भन्ने गरेको छ। त्यो पिआइआर चाहिँ त्यो सेन्सरलाई भनेको है त। अनि त्यसै गरी त्यसमा रेडर भन्छ, रेडर भनेको चाहिँ त्यहाँ रेडियो डेडिकेसन एन्ड रेन्जिङ भन्ने कुरा गरेको छ, त्यसमा हुने जो विकिरणहरूलाई भनेको हो। अनि अर्को छ माइक्रोवेभ भन्छ, माइक्रोवेभ त्यसमा भएको जो किरणहरू छन्, एक्सरे रेहरू छन्, त्यो रेलाई चाहिँ माइक्रोवेभ भन्ने हो। थुङ्रो इत्यादिले सारामी मान्छेको उम्जी किम भन्छ, त्यसमा मान्छेको चाहिँ चाललाई उम्जी किम भने चाललाई भनेको हो, चाल उम्जी किँदा चल्नु यताउता सर्नु, उम्जी किम भन्छ नि चाललाई भनेको। मान्छेको चाललाई चाहिँ खाम्जी हाम्निदा भन्छ, खाम्जी हादा उसले फिल गर्नु अथवा त्यसले चाहिँ चिन्नु भनेको, पहिचान गर्नु भनेको, खाम्जी हादा चिन्नु, पहिचान गर्नु, फिल गर्नु। अनि यसरी चाहिँ मान्छेको चाल त्यहाँ अब मान्छे आएको छ कि गएको छ भने चाहिँ त्यहाँ पुगेको छ कि छैन, त्यो ठ्याक्क पुग्ने बित्तिकै त्यो खुलिहाल्ने, अनि त्यहाँबाट चाहिँ भित्र जाने बित्तिकै बन्द भइहाल्ने। यस्तै मान्छेको चाललाई उसले चाहिँ क्याच गरेर पहिचान गरेर चाहिँ खुल्ने बन्द गर्ने हुन्छ। अनि यहाँ चाहिँ हाङ्गुक एसन कोरियामा चाहिँ सेन्सर छादुङ यस्तो खालको अटोमेटिक चल्ने ढोका, सेन्सरबाट स्वचालित ढोका, ह्यान्दैको आधुनिक एउटा एडभान्स भइदिएको छ। र त्यसै गरी फेल्लिहान खनमुल आधुनिक भइदिएको र फेल्लिहान खनमुल इपगुरो एउटा सजिलो खालको अथवा सहज बिल्डिङको प्रवेशद्वारको रूपमा चाहिँ सेङ्खा घाम्दा भन्छ, पहिचान गरिएको छ त त्यसलाई चाहिँ चिनिएको छ भन्ने कुरा गरेको छ। मान्छे त सोच्ने गर्छन् भनेको छ। र सजिलो र सहज खालको र आधुनिक खालको खनमुलको इप्गो बिल्डिङको इप्गो भने चाहिँ मुख्य प्रवेशद्वार हो। अक्सर गरी प्रवेशद्वारमा लाउने हुन्छ, यसलाई मुख्य प्रवेशद्वारमा लागेको हुन्छ। भने चाहिँ एउटा यसलाई चाहिँ कसरी हेरेको छ भन्नुपर्दा आधुनिक एउटा एडभान्स खालको बिल्डिङको चाहिँ मुख्य प्रवेशद्वारको रूपमा चाहिँ लिएको छ भन्ने कुरा गरेको छ। ल यत्तिकैमा चाहिँ आजको यो खुल चाहिँ सकिएको छ। यतापट्टि हेरौँ हामी, अब यसमा केही आन्सर क्वेसनहरू छन्, यो अप्सनहरू राखिदिएको छौँ। यो अप्सनहरू हेरौँ त एकदमै इम्पोर्टेन्ट खालको अप्सन छ, यसमा मिलाउने प्रयास गर्दै गर्नु होला तपाईँहरू है। ल एकैछिन तपाईँहरू आफै मिलाउनुहोस् त, 2 मिनट। एकैछिन आफै मिलाउने प्रयास गर्नुहोस् है, त्यसपछि म यसको जवाब भन्नेछु। र त्यहाँ त्यो क्वेसन छ, तलपट्टि आन्सरहरू छन्, फटाफट छिटोभन्दा छिटो 1 मिनटमा मिलाउनुहोस् है।
ल कतिले मिलाउनु भयो कमेन्ट गर्दै गर्नु होला है। ल यसको सही जवाब म भन्ने प्रयास गर्छु, हेर्नुहोस् त। माथि चाहिँ अब के के भनेको थियो त्यसको सही जवाब चाहिँ यहाँ छ। छादुङरो यल्लिनुन अटोमेटिक रूपमा खुल्ने अथवा स्वचालित ढोकालाई भनेको हो। छादुङरो यल्लिनुन मुन भन्छ स्वचालित ढोका। चाहे मुनुल मुनुन मिरस थात्सिम्दा ढोकालाई चाहिँ धकेलेर बन्द गरिन्छ भनेको छ। सही छ यो? गलत छ। आफै बन्द हुने हो नि त। छादुङरो यल्लिनुन मुन आफै खुल्ने ढोका त आफै बन्द पनि त होला नि। यो ढोका चाहिँ अटोमेटिक बन्द हुने हो, त्यहाँ मान्छे नभएको बेला सट्ट बन्द भइहाल्छ। गलत जवाब। दुईमा के छ? छादुङमुन अटोमेटिक खुल्ने खालको ढोका के अरे यो अब तपाईँको भनौँ न स्वचालित ढोका चाहिँ सायङ्गी छमजम, त्यसको प्रयोग चाहिँ बिस्तारै बिस्तारै छमजम बिस्तारै बिस्तारै छुर थुल्गो सुम्दा छुल्दा भने घट्नु है, छुल्दा भने घट्नु, छुर थुल्दा भने घट्नु हो, घट्दै जानु भन्नेको छ। छुर थुल्गो सुम्दा घट्दै गइरहेको छ भन्छ। यसको प्रयोग चाहिँ अब घट्दै गइरहेको छ भन्छ, जो चाहिँ के छ त एकदम गलत। किनभने चाहिँ अहिलेको अब योले चाहिँ आधुनिकता देखाउने हुनाले सबै बिल्डिङहरूमा, भवनहरूमा, सबै घरहरूमा, जस्तै अस्पताल भयो, अफिसहरू भयो, सबैमा यही ढोकाको प्रयोग बढिरहेको छ भन्ने कुरा गरेको छ उसले। अब यो चाहिँ घटिरहेछ भन्छ, गलत भयो। छादङमुन सायङ र यसको प्रयोगले चाहिँ के छ त आन्फा कुरो भन्छ, भित्र बाहिरतिर। आन्फाक भने भित्र बाहिर हो, आन्फाक यो फाक भने चाहिँ अहिलेको लागि बाहिर हुन्छ, यस्तो अवस्थामा चाहिँ बाहिर हुने हुन्छ। आन्फा कुरो भित्र बाहिरतिर। थुना थुदा भने चाहिँ एउटा नयाँ शब्द लेखौँ, थुना थुदा। थुना थुदा भने चाहिँ आवत जावत गर्नु भनेको, आवजाव गर्नु, भित्र बाहिर आवजाव गर्ने। थुना थुनुन घसी आवत जावत गर्ने कुरा फ्यल्ली हे जेसुम्दा सहज भइदिएको छ भन्ने कुरा गरेको छ, जो चाहिँ के छ त एकदम सही जवाब छ। यही ढोकाले गर्दाखेरि चाहिँ मान्छेहरू आवत जावत गर्न एकदम सजिलो, आफै खुल्छ आफै बन्द हुन्छ, बन्द गर्नुपर्ने झन्झट पनि भएन। अनि कुनै बेला मान्छे हतार हुन्छ, ढोका खुला छोड्छ, त्यस्तो यो नर्मल ढोका छ भने चाहिँ ढोका खुला छोड्ने, बाहिर जाने हुन्छ, ढोका बन्दै गर्न बिर्सिन्छ। हो त्यसै गरी यो चाहिँ अब अटोमेटिक रूपमा बन्द हुने हुनाले चाहिँ त्यो झन्झटै भएन। अनि अर्को छ छादुङ मुनुन, यस्तो खालको ढोका चाहिँ छुरो प्राय गरी हाङ्गिकी कोरियाको छन्थोङ खाओक भन्छ। छन्थोङ खाओक भन्ने चाहिँ परम्परागत कोरियन घरलाई भनेको हो। इन भनेर भनिने हानोक भन्छ। यो हानोक चाहिँ कोरियाको छन्थोङ खाओक हो है। यो छन्थोङ खाओक भनेर भयो, इनले चाहिँ के जनाउँछ भने चाहिँ भनेर भनिने अथवा भएको भन्ने, परम्परागत घर भन्ने, परम्परागत घर भनिने हानोक, हानोकी सल्चित सुम्दा हानोकमा जडान भएको हुन्छ। एकदम गलत जवाब, किनभने चाहिँ अहिलेको लागि चाहिँ यो अपार्टमेन्टहरूमा भए, आधुनिक खालका भवनहरूमा भए, ठुल्ठुला बिल्डिङहरूमा चाहिँ जडान हुने हुन्छ यो, न कि हानोकहरूमा। पुरानो परम्परागत हानोकमा चाहिँ जडान हुने ढोका चाहिँ होइन, यो चाहिँ अहिलेको लागि बनेको ढोका हो, अहिले आधुनिक ढोका हो यो। ल यत्तिकै छ है। सही जवाब चाहिँ यसको 2 नम्बर छ।